ल छोरी, म गएँ ल। छोरी, छोरी उठ्ने होइन।
छोरी। रातभरि बत्ती लाइन नआएर हेर न, सुत्नै नसकेर अनि साथीहरू। सुन्तलाको बोटहरू भयो, यो सुन्तलाको बोट। अनि योभन्दा मुनि मुनि ठुलो ठुलो देखिने यो सबै। हेलो, हाई, नमस्ते साथीहरू, अनि स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। अनि यता यता हुनुहुन्छ मनोजजी।
हेलो, हाई, नमस्ते।
स्वागत छ सबैजनालाई।
स्वागत छ सबैजनालाई।
अनि आज चाहिँ म चाहिँ माथि माइतमा देवालीको लागि आएको छौँ। अब हिजो तपाईँहरूलाई भनेको थिएँ नि त, म चाहिँ विशेष कामले जानुपर्ने भयो औँसीभन्दा अगाडि नै भनेर। त्यो विशेष काम चाहिँ अब म आज देखाउँदैछु। दिवाली भएको कारणले म चाहिँ आमाको मुख हेर्ने दिनभन्दा अगाडि नै आउनु पर्यो, नत्र भने तल औँसी मनाएर त्यसपछि मात्र यहाँ आउने प्लान थियो मेरो चाहिँ। बिहान तल औँसी मनाएर अनि बेलुकी यहाँ आउने प्लान थियो। के गर्नु अब, बाध्यता भनौँ न, छोरी मान्छे बिहे गरिसकेपछि कुन चाडबाड अब त्यस्तो बिहे के हुँदाखेरि त सुपारी निम्ताइहाल्छ, आइहाल्नुपर्छ। अनि यहाँ चाहिँ मेरो चाहिँ ठुलो बुबाको, जेठो ठुलो बुबाको घरमा चाहिँ दिवाली थियो, त्यही भएर अनि दिवालीको लागि आएको।
हेलो साथीहरू, यो चाहिँ हाम्रो दिवाली भनेको चाहिँ यस्तो गरी गरिन्छ। अनि यहाँ चाहिँ पाहुनाहरू, दिदीबहिनीहरू सबै बोलाउनु पर्छ। यहाँ चाहिँ सबैजना हुनुहुन्छ, ठुलो मम्मी। यहाँ चाहिँ अगाडि चाहिँ ठुलो बुबा र ठुलो मम्मी बस्नु भएको छ। अब घरको मेन मेन मान्छे बस्नुपर्छ नि त। अनि यहाँ चाहिँ हाम्रो चाहिँ कुलदेवता पूजा गर्नलाई चाहिँ फेरि हाम्रै आफ्नै थरको अनि एकजना मान्छे हुन्छ नि त सबै ठाउँमा आफ्नो। हाम्रो यो तामाङ जातिको पनि धेरै थरहरू हुन्छ। अनि तामाङ जातिको चाहिँ अब दोङ मोक्तान जस्तो भयो नि त, त्यस्तो त्यस्तो थरहरू। अनि दोङको दोङै छुट्टै, दिवाली मनाउने छुट्टै ऊ हुन्छ नि त। मेन मान्छेलाई चाहिँ अब हाम्रो तामाङबाट चाहिँ लोबोन भन्छ होइन। अनि त्यस्तो लोबोन भन्ने चाहिँ लामा भनौँ न, लामा चाहिँ छुट्टै छुट्टै हुन्छ आफ्नै थरको। अनि हाम्रो चाहिँ अब लामाखोरमा चाहिँ हाम्रो बाजे हुनुहुन्छ, उहाँ चाहिँ लामाखोरै। अनि बाजे चाहिँ लामाखोर जति सबै यतातिर तेमाल भेगमा चाहिँ लामाखोर जति सबैमा चाहिँ उहाँले नै दिवाली बनाउनु पर्छ। दिवालीमा चाहिँ उहाँलाई नै बोलाउनुहुन्छ। खासमा यो दिवाली चाहिँ अब आफ्नो घरको लागि शान्ति होस् अनि घर परिवारको लागि सबैको लागि शान्ति होस् भनेर एउटा भाकल राखेको हुन्छ घरको देउताले, कुल देउताले। अनि त्यो पुरा गर्नको लागि बनाएको हुन्छ नि त आफ्नो घरको जेठोबाट मान्छेले, त्यही भएर हो। अनि यो चाहिँ यो हाम्रो देउताले चाहिँ फेरि यस्तो रातो, त्यो तपाईँहरूले देख्नु भएको त्यो रातो चाहिँ फेरि रगत भन्नुहुन्छ। हाम्रो कुल देउतालाई चाहिँ त्यसरी रगतहरू भोगहरू चढ्दैन। अनि यो चाहिँ रगत होइन, मेन चाहिँ यो अबिरहरू बनाएको हुन्छ, रगतको सट्टा रगत बनाएर रगतको सट्टा राखेको हुन्छ नि त यो अबिरहरू। त्यो चाहिँ सबै हाम्रो चाहिँ देउताहरू बनाएको हो, त्यो सेतो सेतोहरू चाहिँ। अनि यहाँ चाहिँ सबैजना हुनुहुन्छ, हजुरआमाहरू, दिदीहरू, अनि म पनि छु। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ यो मेन यसमा चाहिँ रगतहरू त्यस्तो नचलेको कारणले त्यहाँ चाहिँ यहाँ ठुलो एउटा रातो चाहिँ ऊ बनाएर राखेको छ। अब यहाँ चाहिँ सबैजनाले पालै पालो अब त्यहाँ बाजेले देउतालाई त्यो भेटी जस्तो अनि के भन्छ त्यो चामल जस्तो भनौँ न अक्षता त्यो चढाउँदाखेरि चाहिँ यहाँ चाहिँ सबैजनाले आफ्नो मनबाट बुझेर सबैजनाले चढाउनु पर्ने हुन्छ देउतालाई। अनि हाम्रो चाहिँ यस्तै चलन छ साथीहरू, अब आफ्नो आफ्नो कल्चर हुन्छ नि त, त्यही भएर तामाङहरूको पनि अनि फेरि भिन्नै भिन्नै गरेर मनाउनुहुन्छ कि। दोङहरूको फेरि मेरो तल घरमा चाहिँ दोङहरूको 3 दिनको हुन्छ, हाम्रो चाहिँ यो पुरै एक दिनको मात्र हुन्छ है। हिजो बेलुकादेखि सुरु गरेको, अब यो चाहिँ एकछिनमा चाहिँ सकिहाल्छ, जम्मा एक दिनको हुन्छ नि त। हाम्रो लामाखोरहरूको चाहिँ अब प्रायः सबैको 3 दिनको, खै कति कति दिनको हुन्छ। अनि देउता पनि फेरि बाहिर बाहिर छुट्टै छुट्टै तरिकाले बनाउँछ नि त, हाम्रो चाहिँ भित्र यसरी बनाउनु पर्ने हुन्छ देउता चाहिँ।
फेरि त्यतातिर तपाईँहरूको अब आफ्नै कल्चर होला, भिन्नै भिन्नै तरिकाले बनाउनु भएको होला। अब यसरी भिडियोहरू बनाएर राख्यो भने नि त सबैजनाले देख्न पाउने हुन्छ नि त, आफ्नो आफ्नो कल्चर हो कसरी बनाउनु रहेछ होइन, सबैजनाको कल्चर देख्न पाइन्छ नि त। त्यही भएर मैले चाहिँ भिडियो बनाउनु मन लागेर भिडियोहरू पनि बनाइदिएँ। अब त्यो रातो हुन्छ नि, त्यो रातो ठुलो त्यो बाजेको अगाडिको चाहिँ हामीले कुखुरा बनाएको हो। त्यो चाहिँ अब खासमा साँच्चीकैको कुखुरा त चढाउनु हुन्न हाम्रो कुलदेवतालाई चाहिँ। अनि त्यो चाहिँ त्यही चामलको पिठो, चामलको मिचेर अनि कुखुरा बनाएको हुन्छ त्यो चाहिँ रगत। अब त्यो चाहिँ खोइ बाजेले के गर्नुहुन्छ हो, अब हेर्दै जाउँ। त्यो बाजेले चलाउनु भएको चाहिँ खोइ के हो, त्यो खुकुरी हो कि के हो मलाई पनि थाहा छैन, मैले पनि हेरेको छैन कि। हाम्रै पनि बनाएको थियो तर म घरमा थिएँ नि त त्यतिखेर, अनि मैले पनि फर्स्ट टाइम हेर्दैछु, मलाई पनि थाहा छैन। त्यही भएर मैले चाहिँ सबै भिडियोहरू खिच्दैछु, हेर्दै गर्नु होला अब कसरी के गर्दो रहेछ। ओहो, अब त्यो चाहिँ कुखुरा काट्न आँटेको जस्तो छ बाजेले चाहिँ। त्यो कुखुराको चाहिँ टाउको भयो साथीहरू, टाउको काट्नु भयो है, कुखुराको टाउको काट्नु भयो। अब त्यो चाहिँ देउतालाई चढाउनुहुन्छ हो कि के गर्नुहुन्छ हो, हेर्दै जानु होला है। हाम्रो चाहिँ त्यो कुखुरा बनाएको कुखुरा हो अरे, मैले पनि सोधेको, मलाई पनि थाहा थिएन। त्यो चाहिँ कुखुरा हो, देउतालाई चढाउनु भयो। कुलदेउता पूजा, हाम्रो कुलदेउता पूजा अब यसरी नै गरिन्छ। यो चाहिँ कुलदेउता पूजा भयो, देवाली भनौँ न, देवाली भनिन्छ। अनि अब चाहिँ यो पछि चाहिँ अब सकिन आँटेको होला कि। ए अब चाहिँ अब ठुलो बुवा र ठुलो मम्मी चाहिँ एकछिनपछि चाहिँ बेहुला बेहुली बन्नुपर्छ नि त। बेहुला बेहुली बनेर आएर त्यसपछि यहाँ फेरि अलिअलि पूजा गरेर अनि त्यसपछि चाहिँ देउता थन्क्याउने अब ठाउँमा राख्नुपर्छ। देउतालाई चाहिँ माथि चोखो के के गरेर अब माथि राख्नुपर्छ। त्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ अब तल जानुपर्ने हुन्छ, छोरी पनि रोयो होला। हामीलाई चाहिँ त्यसरी नै हुन्छ। म चाहिँ अब छोरी रोयो होला हेर्न जानु पर्यो एकछिन। अभि लडेको के गर्दैछ यतातिर हालचाल हाम्रो। ओ my God, मासु पकाउन आँटेको। माथि पनि खानुहुन्थ्यो, माथि चाहिँ अब टाइम नै हुन्न कि, किनभने त्यहाँ देउतालाई नचढाइकन खानै मिल्दैन, जुठो गर्नै मिल्दैन, अनि त्यही भएर हो। त्यही त। अनि हिजो पनि राति यहीँ पकाएर खायौँ। अब 2-3 पनि बज्न थालिसक्यो त्यो रातिको। त्यहाँ त खानालाई ढिलो हुन्छ नि त। अब पहिला देउतालाई नचढाइकन खानु नै हुन्न। अनि अहिले पनि खाना त सबैले बनाउँछ, तर अहिले नै खाने हुन्न पो। त्यही भएर मलाई चाहिँ भोकै बस्नु सक्दिनँ। अब एकछिनमा देखाउने छु, अहिले एकछिनमा चाहिँ सकिन्छ हाम्रो चाहिँ। अहिले चाहिँ अब त्यही हो, त्यस्तै त्यस्तै। अनि एकछिनमा चाहिँ के पो गर्नुहुन्छ हो, अब थन्क्याउनु पर्ने है कसरी राख्नु माथि हो। अब त्यो देखाउन जानेछु म एकछिनमा। अहिले म टाइम टाइममा जानेछु। अहिले चाहिँ मेरो छोरी रुन्छ, त्यही भएर। यस यस यस, ओहो, मैले ए सुतिरहेकै रहेछ भाइ, मेरो छोरी त सुतिरहेकै रहेछ। तपाईँले चाहिँ देख्नु पाएन, मैले भिडियो खिचेर ल्याएको छु। अब म देखाउँछु है भिडियोमै। अनि अहिले एकछिनमा जानु मिल्छ, अहिले बेहुला बेहुली बन्दाखेरि त्यहाँ नानी हेर्नुपर्छ है। म चाहिँ जान्छु, म जान्छु, तपाईँ चाहिँ यहीँ छोरी हेर्ने बस्ने हो।
म चाहिँ अब घर जान लागेको छोरीलाई छोडेर। मुना चाहिँ 2-3 दिन बस्छ, औँसी पछि मात्र आउँछ। अनि म चाहिँ आज नै जानुपर्ने हुन्छ। ल छोरी म गएँ ल। छोरी छोरी उठ्ने होइन,
छोरी सुत्यो।
छोरी चाहिँ राम्रोसँग सुतेको छैन कि, हल्ला छ नि त अब यहाँ त मान्छेहरू टन्नै हुन्छ नि त, त्यही भएर हल्लाको कारणले न दिउँसो न राति सुत्नै भएको छैन।
ल गयो,
राम्रोसँग जानु है, रात पर्न थाल्यो, पानी पर्न थाल्यो। अब
भिडियोहरू बनाऊ, हेर्छु नि। ल बाई बाई।
पनि हिजो नै जानुभयो, अनि हिजो भिडियो बनाउने भनेको बत्ती लान गएर भिडियो नै खिच्न पाइनँ हिजोको चाहिँ, त्यही भएर। अनि मैले चाहिँ दिवालीको पछि देउता थन्काउने बेला हाम्रो चाहिँ त्यहाँ देउता चढ्ने होइन, अनि घरको जेठो ठुलो बुवा ठुलो मम्मी चाहिँ अब बेहुला बेहुली बन्छ नि त, त्यतिखेर चाहिँ मैले देखाउन पाएन कि, छोरी रोएर म चाहिँ तल आउनु पऱ्यो, अनि भिडियो नै खिच्न पाएन त्यतिखेर चाहिँ, त्यही भएर सरी, अब देखाउन पाएन। फेरि फेरि गर्दाखेरि देखाउँछु, भोलि पर्सि पनि छ हाम्रो चाहिँ यतापट्टि ठुलो मम्मीकोमा, त्यहाँ पनि आउनु पर्ने हुन्छ म, अब त्यतिखेर खिचेर देखाउनेछु तपाईँहरूलाई। अनि म चाहिँ आज एकदम खुसी लागिरहेछ, धेरै पछि धेरै पछि पानी परिरहेछ नि त, हिजोदेखि पानी परिरहेछ। अब खेतीपाती गर्ने मान्छेहरूलाई त खुसी लागिहाल्छ नि त, किसानहरूलाई त। अब पानी परेपछि मकै रोप्न पाइन्छ, नत्र कति भइसक्यो नि त मकै रोप्न नपाएर सबै खाली भएर यी बारीहरू यहाँतिर सबैको खाली। अस्ति नै पानी परेको भए अहिलेसम्म मकै यत्रो यत्रो हरियो भइसक्यो। रातभरि बत्ती लाइन नआएर हेर न, सुत्नै नसकेर। अनि साथीहरू सरी, अनि आज चाहिँ मैले टाइममा भिडियो ल्याउन सकेन, अनि अलिकता ढिलो भयो, किनभने आज चाहिँ कस्तो बत्ती लाइन गएर रातभरि बत्ती लाइन गएर मोबाइलमा चार्जै थिएन, अनि भिडियो पनि राम्रोसँगै बनाउन पाएन कि हिजोदेखि पानी परेर बत्ती लाइन थिएन, रातभरि पनि थिएन। अनि अघि भर्खरै आएर चार्ज गरेर यी बल्ल बल्ल यो आमामा बत्ती बिना यो बस्न सक्छ त? अहिले त छोरी त कत्रो ठुली देखियो हौ मेरो पुन्टुलाई त। अनि हेर्नु न यसलाई, यो ज्याकेट नलाएको कति भइसक्यो त्यो गर्मी भएको भनेर। अहिले त पानी पर्दाखेरि त एकदम हावा चलेर लेक हो नि त यहाँ त, अनि लेकमा त पानी परेर पुरै चिसो हिमालको हावा आउँदो रहेछ के बिहान बिहानै। टोपी सोपी अझ मोजा मैले गर्मी हुन्छ भनेर नल्याएको, हेर्नु न खुट्टा छोरीलाई त अहिलेसम्म देखाएको छैन। खोइ सोबिना यता फर्क्यौ न, तिमी आज स्कुल जानु भनेको थियो त, पानी परेर नगएको? हिँड्न सक्दैन पानी पऱ्यो भने? सक्दैन? टाढा छ है स्कुल? रमाइलो लाग्दो रहेछ? हामी पहिला पढ्ने स्कुल हो त्यो, थाहा छ? तिमीलाई रहर लागेर गएको होइन त्यति टाढा? यहीँको स्कुल सकेको थिएन होइन तिम्रो, अझै एक वर्ष थियो। कम्ताको छ अब एक वर्ष होइन, अर्को कति, अर्को 5-6 महिनापछि यसलाई यस्तो हुन्छ, बेकारमा यति टाढा आएछु म त जस्तो लाग्छ हौ। झोला बोकौँ त्यति नै, अनि उकालो त्यति नै, अझ ट्याममा घरबाट निस्किनु हुँदैन। आमामामा, हामी कस्तो हुन्थ्यौँ भने बच्चा बेला होइन, कहिले ट्याममा निस्किन नसक्ने के घरबाट स्कुल जाने बेला जहिले ढिलो निस्क्यो, अनि घरबाट चाहिँ ढिलो निस्क्यो, अनि भाग्यो, पसिनै पसिना गरेर भागेर हिँड्नुपर्छ। ओइ, अहिले तिमीहरू त्यस्तै हुन्छ हो? अहिले तिमीहरू त्यस्तै गर्छ हो?
के?
ट्याममा घरबाट नगएर भाग्छ हो उता पुगेर?
होइन।
ट्याममै जान्छ बिस्तारै? भाग्नु पर्दैन? भाग्छ होला। अनि किताब बोक्न सकेको छ?
दिदीले बोक्छ।
दिदीले बोकिदिने? ओइ युना, युनासँग बोल्नु पर्यो। युना बिजी छ। युनालाई चाहिँ अस्ति को मरेछ खै यो?
आनन्दी।
यो हाम्रो फेभरेट सिरियल मेरो, हेर्नु नि, मेरो फेभरेट सिरियल पहिलाको आनन्दी। यो कति हेर्थेँ मैले, आमामामा, नेपालीबाट आउँथ्यो। यो मेरो मात्र होइन, सबैको फेभरेट है यहाँको आमाहरूको चाहिँ होइन, आमाहरूले कति हेर्नुहुन्छ कि। खै यता फर्क्यौ त। अनि तिमी चाहिँ बहिनीको पनि किताब बोकेर हिँड्नुपर्ने? उकालो दुई दुईवटा झोला, पसिनै पसिना हो। के भन्थ्यो अरे तिमीलाई अघि भनेको थियो त, भन त, भन न छिटो। ऊ चाहिँ सेतो छ नि त, गोरी, अनि दुवैको किताब बोकेपछि आमाको माथि माथि उकालो चढेर हिँड्दाखेरि चाहिँ अनि पुरै रातो हुन्छ कि पसिना आएर। म पनि पहिला त्यस्तो हुन्थ्यो कि रातो हुन्थ्यो कि गाला, अनि ऊ चाहिँ रातो गाला हुन्थ्यो अरे। अनि साथीहरूले जिस्काउँछ र कि उसलाई चाहिँ स्याउ जस्तै गाला भएर ओहो स्याउ देऊ न मलाई स्याउ भन्थ्यो अरे उसलाई चाहिँ। बहिनीले गरेर दुःख पायो। अनि अहिले पनि सानो पानी परिरहेको छ हाम्रो चाहिँ यहाँ।
Oh my God.
यता दिदी छ, यता छ। अनि अहिले चाहिँ पुरै हाम्रो चाहिँ हरियो हुँदै आएको छ यहाँ चाहिँ पानी पर्न थालेर। अनि यो चाहिँ यो भयो सुन्तलाको बोटहरू भयो, यो सुन्तलाको बोट। अनि योभन्दा मुनि मुनि ठुलो ठुलो देखिने यो सबै हरियो हरियोहरू छ नि, त्यो चाहिँ सबै हाम्रो चाहिँ बुद्ध चित्तमाला भन्छ यहाँतिर चाहिँ बुद्ध चित्तमालाको बोट हो। अब यो तेमालतिर धेरै पाइन्छ नि त प्रायः बुद्ध चित्तमाला। अनि एकदम यसको चाहिँ फेरि पैसा पनि आउँछ है साथीहरू। अहिले चाहिँ सिजन अनुसार पहिला पहिला कति धेरै आउँथ्यो, अनि धेरै आउने बेला आफ्नो थिएन, हुनेहरूको थाप्यो। अहिले सिजन नहुने बेला अनि आज चाहिँ पानी परेको परे परेको है, अहिले पनि मसिनो परिरहेछ। ऊ हेर्नु न त्यहाँ त्यसरी परिरहेछ। त्यही भएर बाहिर साहिर निस्किन पनि पाउँदैन, भिडियोहरू खासै बनाउन पनि पाउँदैन। पानी परेपछि घरभित्रको भित्रै के भिडियो बनाउन नि झ्याउ लाग्छ। त्यही भएर भोलि चाहिँ अब औँसी हो नि त, आमाको मुख हेर्ने औँसी। अनि तल मनाएर आउनुपर्ने खासमा, किनभने दिवालीले गर्दाखेरि म आजै आएँ, फेरि तल माथि कति हिँड्नु भनेर गएन म चाहिँ। अब thank you so much साथीहरू, आजको भिडियो यस्तै भयो। अनि फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला साथीहरू। सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला, छिटोभन्दा छिटो 20K पुऱ्याइदिनु होला। अनि धेरै धेरै माया गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Bye bye.